असारे विकासको चटारोमा बालेन सरकार, दैनिक 20 अर्ब बजेट खर्च गर्नुपर्ने चुनौती, 11 महिनामा जम्मा 32% पुँजीगत खर्च, दोहोरिँदै ढुकुटी रित्याउने असारे विकासको पुरानै रोग। राइट सञ्चार, देशको मुहार। विकास खर्चलाई कुनै पनि आधुनिक अर्थतन्त्र र विकासशील मुलुकको आर्थिक समृद्धिको मुख्य मेरुदण्ड मानिन्छ। सैद्धान्तिक तथा व्यावहारिक रूपमा विकास खर्च जति मात्रामा बढ्छ, अर्थतन्त्र त्यति नै सुदृढ, गतिशील र चलायमान हुन्छ। पुँजीगत खर्चले सडक, पुल, सिँचाइ, जलविद्युत जस्ता पूर्वाधारहरूको निर्माण मात्रै गर्दैन, यसले रोजगारीको सिर्जना गर्ने, बजारमा नगद प्रवाह बढाउने र उद्योग तथा कल कारखानाको उत्पादनलाई समेत बढावा दिने काम गर्छ। तर नेपालमा पछिल्ला वर्षहरूमा निरन्तर ओह्रालो लागिरहेको विकास खर्चको दरले समग्र अर्थतन्त्रलाई नै शिथिल र निराशाजनक अवस्थामा ल्याइपुर्याएको छ। बजेट निर्माणको चरणमै हुने गम्भीर त्रुटिहरू, कार्यान्वयनको फितलो संयन्त्र र राजनैतिक खिचातानीका कारण पुँजीगत खर्च कहिल्यै लक्ष्य अनुसार हुन सकेको छैन। चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठ मसान्तसम्ममा पनि पुँजीगत खर्च जम्मा 32.53% मात्रै हुनुले राज्य संयन्त्रको कार्यक्षमतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। यस तथ्याङ्कले यस वर्ष पनि विगतका वर्षहरूमा जस्तै असारे विकासको श्रृङ्खला दोहोरिने निश्चित भएको देखाएको छ। सरकारले हरेक वर्ष बजेट वक्तव्य मार्फत विकास खर्चको निकै ठूलो र महत्वाकांक्षी लक्ष्य घोषणा गर्ने तर व्यवहारमा त्यसलाई लागू गर्न नसक्ने विडम्बनापूर्ण अवस्था निरन्तर विद्यमान छ। महालेखा नियन्त्रकको कार्यालयको आधिकारिक र अद्यावधिक तथ्याङ्क अनुसार चालु आर्थिक वर्षका लागि सरकारले 4 खर्ब 7 अर्ब 88 करोड रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्यसहित बजेट विनियोजन गरेको थियो। तर 11 महिनाको लामो अवधि अर्थात् जेठ मसान्तसम्म आइपुग्दा जम्मा 1 खर्ब 32 अर्ब 66 करोड 77 लाख रुपियाँ मात्रै खर्च हुन सकेको छ। एकातिर विकास निर्माणतर्फको खर्चको अवस्था यति विघ्न दयनीय छ भने अर्कोतर्फ राज्य सञ्चालकका लागि नभई नहुने साधारण खर्च भने 76.91% अर्थात् 9 खर्ब 8 अर्ब 26 करोड रुपियाँ खर्च भइसकेको छ। कर्मचारीहरूको तलब, भत्ता, इन्धन, गाडी मर्मत र अन्य दैनिक प्रशासनिक काममा राज्यको ढुकुटी धमाधम सकिँदा पुँजीगत निर्माणतर्फ भने बजेट फ्रिज हुने अवस्था सिर्जना भएको छ। वित्तीय व्यवस्थातर्फ 81.47% खर्च हुनुले सरकार अब विकास निर्माणमा भन्दा पनि लिएको ऋणको सामा ब्याज भुक्तानी र अनुत्पादक प्रशासनिक खर्चमै बढी रुमल्लिन पुगेको प्रष्ट रूपमा देख्न सकिन्छ। आर्थिक वर्ष 81-82 को सोही अवधिमा पनि अवस्था खासै फरक थिएन। त्यतिबेला जेठ मसान्तसम्म पुँजीगत खर्च करिब 35% को हाराहारीमा रहेको थियो। राजनैतिक उथलपुथल र अर्थमन्त्रीको स्पष्टीकरण। देशको वर्तमान अर्थतन्त्रको यो नाजुक अवस्थालाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले समेत स्वीकार गर्दै आएका छन्। भर्खरै राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटबारे सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनपछि मुलुकको आर्थिक गतिविधिमा अनपेक्षित मन्दी छाएको यथार्थलाई औँल्याए। यद्यपि उनले उक्त आन्दोलनपछि मुलुकको राजनीतिले सकारात्मक कोल्टे फेरेको दावी समेत गरेका छन्। कोभिड-19 महामारीले थलिएको मुलुकको अर्थतन्त्र अझै पनि पूर्ण रूपमा पुरानै लयमा फर्किन नसकिरहेको अवस्थामा विकास खर्च न्यून हुँदा अर्थतन्त्र थप शिथिल बनेको उनको भनाइ छ। चालु आर्थिक वर्षमा नेपालले अभूतपूर्व राजनीतिक घटनाक्रमहरूको सामना गर्नु पर्यो। एउटै आर्थिक वर्षको बजेट तीनवटा फरक फरक प्रकृतिका सरकारहरूले चलाउने दुर्लभ अवस्था बन्यो। सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले यो बजेट ल्याएको थियो, तर कार्यान्वयनको 2 महिना पुग्न नपाउँदै जेनजी आन्दोलनको रापतापबाट त्यो सरकार ढल्न पुग्यो। त्यसपछि बनेको अन्तरिम सरकारको मुख्य ध्यान विकासतर्फ भन्दा पनि निर्वाचन सम्पन्न गर्ने र शान्ति सुरक्षा कायम गर्नेतर्फ मोडियो। अन्तरिम सरकारले विकास खर्च कटौती गरेरै भए पनि निर्वाचन र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राख्यो, जसकारण विकास बजेट थप खुम्चिन पुग्यो। गत फागुनमा सम्पन्न प्रतिनिधि सभाको आम निर्वाचन मार्फत करिब 2/3 बहुमत सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नयाँ सरकार बनेको छ। सरकार गठन भएको 2.5 महिना बितिसकेको छ, तर शक्तिशाली सरकार हुँदाहुँदै पनि विकास खर्चको अवस्था भने उही पुरानै र दयनीय देखिएको छ। असारमा मात्रै दैनिक 20 अर्ब खर्च गर्नुपर्ने चुनौती। अघिल्ला 11 महिनासम्म बजेट कार्यान्वयनको दृष्टिले कछुवा गतिमा घिस्रिएको सरकार अब असारको बाँकी एक महिनामा खरायो गतिमा दौडिनुपर्ने अत्यन्तै अस्वाभाविक अवस्थामा पुगेको छ। चालु आर्थिक वर्षको कुल बजेट 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ मध्ये जेठ मसान्तसम्म आइपुग्दा जम्मा 13 खर्ब 46 अर्ब 65 करोड रुपियाँ मात्रै खर्च हुन सकेको छ। अब बाँकी रहेको 6 खर्ब 17 अर्ब 45 करोड रुपियाँ खर्च गर्न सरकारसँग जम्मा 30 दिन मात्रै बाँकी छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं वरिष्ठ अर्थविद डाक्टर रमेश पौडेलका अनुसार बजेटको यो लक्ष्य भेट्टाउन सरकारले असार महिनाका प्रत्येक दिन औसतमा 20 अर्ब 60 करोड रुपियाँ बजेट खर्च गर्नुपर्ने हुन्छ। विगतको कार्यशैली र विकास प्रशासनको गति हेर्दा यति छोटो अवधिमा यति ठूलो परिमाणमा रकम खर्च हुनु भनेको असम्भव प्राय छ। यदि खर्च भइहाल्यो भने पनि त्यो पटक्कै पारदर्शी हुनेवाला छैन। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा गरिने यस्तो असारे विकासले प्रतिफल भन्दा बढी व्यथिति, भ्रष्टाचार र स्रोतको अस्तव्यस्ततालाई निम्त्याउने निश्चित छ। नीतिगत कमजोरी र निर्माण व्यवसायीका असुल्झेका समस्या। पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसक्नुमा राज्य संयन्त्रको असक्षमता र नीतिगत कमजोरीलाई मुख्य जिम्मेवार मानिएको छ। सरकारले विकास खर्च सुधार गर्ने र समग्र बजेट खर्चको प्रणालीलाई चुस्त बनाउने उद्देश्यले रकमान्तरका प्रावधानहरूलाई विगतको भन्दा निकै खुकुलो बनाएको थियो। ठूलो बजेट परिचालन गर्ने मन्त्रालयहरूलाई सहज बनाउने उद्देश्यले सानातिना खर्च तथा आन्तरिक समायोजनका लागि अर्थ मन्त्रालयमै धाउनुपर्ने पुरानो झन्झटिलो अभ्यासलाई हटाइएको थियो। सम्बन्धित मन्त्रालय आफैले रकमान्तर गर्न सक्ने गरी नीतिगत प्रक्रियाको गाँठो फुकाउने प्रयास गरिए पनि सरकारी संयन्त्र र कर्मचारी तन्त्रको परम्परागत कमजोर प्रवृत्तिमा कुनै पनि तात्विक सुधार आउन सकेन। अर्थविद डाक्टर पौडेलका अनुसार हालको ठेक्का र कोटेसन प्रणालीमा मूल्य वृद्धिको जोखिमलाई सम्बोधन गर्ने वैज्ञानिक र स्पष्ट व्यवस्था नहुँदा निर्माण व्यवसायीहरूले घाटा खाएर काम गर्न नचाहेको अवस्था छ। विश्वव्यापी रूपमा रसिया युक्रेन युद्धका कारण पेट्रोलियम पदार्थ र निर्माण सामग्रीमा मूल्य वृद्धि भएको थियो। यही बीचमा अमेरिका र इरान बीच भएको युद्धले पेट्रोलियम पदार्थमा उच्च रूपमा मूल्य वृद्धि हुँदा त्यसको मार पनि निर्माण व्यवसायीहरूले नै खेप्नु परेको थियो। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 130 डलरबाट घटेर 82 डलरसम्म झर्दा पनि नेपाल आयल निगमले इन्धनको मूल्य नघटाउनुले निर्माण क्षेत्रमा नकारात्मक असर परेको छ। राजस्व र खर्च बीचको डरलाग्दो खाडल। विकास खर्च मात्रै होइन, सरकारले आम्दानी र खर्च बीचको सन्तुलन पनि निकै खतरनाक बिन्दुमा पुगेको छ। जेठ मसान्तसम्म सरकारको कुल आम्दानी जम्मा 11 खर्ब 10 अर्ब 49 करोड 38 लाख रुपियाँ मात्रै छ, जुन वार्षिक लक्ष्यको 72.42% हो। पछिल्लो 11 महिनाको अवधिमा राजस्व सङ्कलन जम्मा 10 खर्ब 81 अर्ब 31 करोड अर्थात् 73.04% भएको छ भने वैदेशिक अनुदान प्राप्ति त झनै निराशाजनक रूपमा जम्मा 22 अर्ब 88 करोड अर्थात् 42.82%मा खुम्चिएको छ। दार्तिक निकायहरूले नेपालको पुँजीगत खर्च गर्ने क्षमतामै अविश्वास गर्दै अनुदान रकम रोक्का राख्ने वा ढिलो निकासा गर्ने गरिरहेका छन्। एकातिर कुल आम्दानी 11 खर्ब 10 अर्बमा सीमित हुनु र अर्कोतर्फ खर्च भने 13 खर्ब 46 अर्ब नागिसक्नुले मुलुकको अर्थतन्त्रमा 2 खर्ब 36 अर्ब रुपियाँको विशाल वित्तीय खाडल सिर्जना भएको छ। आम्दानी भन्दा खर्च धेरै भएपछि यो भयावह खाडल पुर्नका लागि सरकारले आन्तरिक तथा बाह्य ऋणको भारी बोक्नुपर्ने बाध्यता छ। अर्थमन्त्री वाग्लेको मिसन मोडको उद्घोष। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयको बागडोर सम्हालेदेखि नै पुराना बजेट कार्यान्वयनको परम्परागत शैलीमाथि पटक पटक गम्भीर प्रश्न उठाउँदै आएका छन्।
उनले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै मिसन मोडमा काम गर्ने र असारमा मात्रै बजेट सक्ने प्रवृत्तिको पूर्ण रूपमा अन्त्य गर्ने महत्वाकांक्षी घोषणा गरेका छन्। सार्वजनिक खरिद प्रक्रियामा आमूल सुधार ल्याउने, आयोजना प्रमुखहरूलाई कम्तीमा आयोजना नसकिउन्जेलसम्म सरुवा नगर्ने र रकमान्तर आवश्यक लचकता अपनाउने जस्ता आकर्षक नाराहरू उनले अघि सारेका छन्। तर चालु आर्थिक वर्षको यो दयनीय र निराशाजनक तथ्याङ्कले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका लागि आगामी वर्ष झनै ठूलो अग्नि परीक्षा बन्ने देखिएको छ। संविधानमै व्यवस्था गरेर जेठ 15 गते नै बजेट ल्याउनुको मूल उद्देश्य भनेकै साउन 1 गतेदेखि नै ठेक्का पट्टाका काम सुरु गरी असारे विकासको चरम दबाव घटाउनु थियो। तर व्यवहारमा जेठ 15 को बजेट भाषणमा केवल एउटा वार्षिक कर्मकाण्ड र औपचारिकतामा मात्रै सीमित हुन पुगेको छ। हरेक वर्ष महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा असारे खर्चलाई बजेट अनुशासनको चरम उल्लङ्घन भन्दै सरकारलाई सचेत गराउँदै आएको छ। आर्थिक वर्षको अन्त्यमा बजेट सक्ने र फ्रिज हुन नदिने नियतले रातारात गरिने रकमान्तर र थप निकासाले सुशासनलाई गिज्याउँदै नीतिगत भ्रष्टाचारलाई संस्थागत प्रश्रय दिइरहेको विज्ञहरूको निष्कर्ष छ। अब शक्तिशाली बहुमत सहितको बालेन शाह नेतृत्वको सरकार र अर्थविज्ञ समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पुँजीगत खर्च प्रणालीको यो जीर्ण र संरचनात्मक रोगलाई कसरी चिर्छन् भन्ने कुराले नै मुलुकको आगामी आर्थिक दिशा तय गर्नेछ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।